नमस्कार। राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवको भुटान भ्रमण हुँदैछ र बौद्ध राजतन्त्रात्मक भुटानमा हुन लागेको राजाको यो भ्रमणलाई विभिन्न जोड र कोणबाट व्याख्या, विश्लेषण, टीका टिप्पणीहरू हुन लागेका छन्। र संसारमा धेरै राजतन्त्रहरू छन्, जस्तो थाइल्यान्डमा पनि राजतन्त्र छ, थाइल्यान्डमा बौद्ध राजतन्त्र छ, जापानमा पनि राजतन्त्र छ, जस्तो बेलायतमा प्रोटेस्टेन्ट राजतन्त्र छ, जस्तो स्पेनदेखि लिएर धेरै युरोपेली देशहरूमा पनि राजतन्त्रहरू रहेका छन्। र तिनै राजतन्त्रात्मक मुलुकहरूमध्येको एउटा मुलुक हो भुटान। भुटानको राजतन्त्र बौद्ध राजतन्त्र हो र त्यसको सिमाना चीनसँग जोडिएको छ र भुटानको सुरक्षा र परराष्ट्र भारत नियन्त्रित छ र त्यो मोडलको राजतन्त्रको नेपालमा बहस विविध समयमा चलाइएको थियो र 46 सालको आन्दोलनका क्रममा एकातर्फ भारतले करिब 1.5 वर्ष व्यापार पारवहन सन्धिको बहाना बनाएर नेपाललाई नाकाबन्दी गर्यो, जति बेला प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ हुनुहुन्थ्यो। र अर्कोतर्फ दरबारमा भुटानको जस्तो रक्षा र परराष्ट्र हामीलाई दिने हो भने हामीले पञ्चायत व्यवस्था विरुद्धको आन्दोलन हामीले मत्थर गरिदिन्छौँ भन्ने खालको सन्देश दरबारमा पठायो। भर्खरै यो कमल थापाले, उहाँ मरिचमान प्रधानमन्त्री हुँदाको त्यति बेलाको सञ्चार राज्यमन्त्री हुनुहुन्थ्यो र उहाँले भर्खरै एउटा पुस्तक निकाल्नु भएको छ, नाकाबन्दी र नेपालको भूराजनीति भन्ने शीर्षकमा। त्यस पुस्तकका कतिपय टीका टिप्पणीहरू, त्यसका विमतिहरू आफ्नो ठाउँमा होलान्। उहाँले त्यो पुस्तकमा उल्लेख गर्नुभएको छ। त्यो प्रस्ताव आइसकेपछि त्यसलाई राजाले सिधै अस्वीकार गर्नुभयो र मरिचमानजीले यो हुनै सक्दैन भनेर चाहिँ नि इन्डियन प्रतिनिधिहरूलाई भनिदेऊ भनेर उहाँले चाहिँ के भन्दा जवाब दिएको कुरा त्यो अहिले कमल थापाजीले पनि खुलासा गर्नुभएको छ। त्यसको भारतले त्यति बेला रक्षा र परराष्ट्र आफूलाई दिए, पञ्चायत जोगाइदिने भनेर त्यो पठाएको सन्धिको खाका त्यो बीपी बाइबल र काङ्ग्रेस पुस्तकमा जस्ताको तस्तै त्यसको अङ्ग्रेजी र नेपाली दुवै अनुवाद प्रकाशित गरिएको छ। र त्यो देश भारतले जुन भुटान संरक्षित राष्ट्र नेपाललाई बनाउन खोजेको थियो, त्यो कुरालाई अस्वीकार गरेकै कारण कतिपयले राजा वीरेन्द्रमाथि देशी विदेशी षड्यन्त्र अनुरूप उहाँको हत्या षड्यन्त्र गरेको भन्ने पनि छ। त्यो सन्धिको खाका तपाईँहरूले के भन्दा बीपी बाइबल र काङ्ग्रेस पुस्तकमा पाउन सक्नुहुन्छ। त्यसको अङ्ग्रेजी जस्ताको तस्तै प्रतिलिपि पनि छ र त्यसको नेपाली अनुवाद पनि छ। त्यसैले नेपालको तपाईँको अहिलेको राजा ज्ञानेन्द्रको जुन भुटान भ्रमण भइरहेको छ त्यो एउटा बौद्ध राजतन्त्रात्मक मुलुकमा भइरहेको भ्रमण हो। यसलाई कतिपयले भारतसँगको वार्ताको कुरामा पनि जोडेका छन्, कसैले चीनसँगको वार्ता अथवा कुराकानीको सन्दर्भमा पनि जोडेका छन्। त्यति मात्र नहुन सक्छ, एउटा राजतन्त्रात्मक मुलुकमा नेपालका पूर्व राजा जानु अस्वाभाविक होइन। विगतमा पनि जब 62-63 पछि नेपालमा राजतन्त्र विस्थापन भयो, राजतन्त्र विस्थापन भइसकेपछि युवराज पारसमाथि चौतर्फी आक्रमण भयो। एकातर्फ युवराज पारसलाई बहुराष्ट्रिय कम्पनीका नेपालका मिडियाहरू र कतिपय उहाँका आफ्नै कमी कमजोरीहरूका लाई पक्रेर उनीहरूले प्रहार गरिरहेका थिए। त्यो अवस्थामा सुरक्षाको दृष्टिकोणले युवराज पारसलाई थाइल्यान्ड पठायो, किनभने थाइल्यान्ड पनि राजतन्त्रात्मक मुलुक थियो। तर थाइल्यान्डमा पनि उहाँलाई अमेरिकन र सिआइएका मान्छेहरूले अथवा रका मान्छेहरूले पिछा गरिरहे र त्यहाँ पनि उहाँलाई त्यसरी एजेन्सीका मान्छेहरू प्रयोग गरेर थाइल्यान्डमै पनि उहाँलाई चाहिँ अपमानित गरियो। त्यसैले थाइल्यान्डमा पनि उहाँ सुरक्षित हुन नसकेको अवस्था त्यति बेला चाहिँ देखियो। त्यसैले वास्तवमा युवराज पारसलाई थाइल्यान्ड पठाउनुको एउटा कारण के थियो भन्दाखेरि कम्तीमा पनि राजतन्त्रात्मक मुलुकमा सुरक्षित होला भनेर चाहिँ पठाइएको थियो। यसरी पुराना राजतन्त्रात्मक मुलुकहरूसँग एक वा अर्को प्रकारले त्यो सम्बन्ध छ। जस्तो भुटानको सन्दर्भ यहाँ कहाँनिर पनि छ भने, जस्तो भुटानका धेरै नेपालीहरू लखेटी, अब यहाँ जस्तो नस्लको हिसाबले अथवा क्षेत्रीयताको हिसाबले भुटानी राजाले भुटानका नेपालीहरूलाई लखेटे भन्ने छ, तर भुटानका नेपालीहरू किन त्यहाँबाट बहिर्गमित हुनु पर्यो भन्ने कुरामा गहिराइमा कसैले पनि त्यो कुरा बाहिर ल्याएका छैनन्। किन बाहिर ल्याएका छैनन् भने नेपालका मिडियाहरू अब इन्डो पश्चिमा नियन्त्रित कन्सपिरेन्सी थ्योरी अन्तर्गत क्रियाशील छन्, उनीहरूले पनि त्यो कुरा ल्याउँदैनन्। जस्तो संसारमा जो बौद्ध राजतन्त्र छ त्यसको पनि अमेरिकनहरूले अन्त्य चाहन्छ। किन अन्त्य चाहन्छन् भने उनीहरूले बौद्ध राजतन्त्रलाई अन्त्य गरेर त्यसको ठाउँमा उनीहरूले दलाई लामालाई स्थापित गर्न खोजिरहेका छन् बौद्ध धर्मगुरुको रूपमा। किनभने दलाई लामालाई स्थापित गर्ने र दलाई लामा मार्फत उनीहरूको चीनसँग बार्गेनिङ गर्ने अथवा चीनलाई सके विखण्डन गर्ने, यो उद्देश्य अनुरूप उनीहरूले दलाई लामामाथि अमेरिका केन्द्रित छ। त्यसकारण उनीहरूले बौद्ध धर्मको सबै केन्द्र उनीहरूले दलाई लामामा केन्द्रित गर्न चाहन्छन्। जस्तो फेरि दलाई लामाले अर्को कुरा के ल्याएका छन् भन्दा उनले उनको अन्तर्धार्मिक विमर्श भन्ने पुस्तक हेर्न सक्नुहुन्छ दलाई लामाको। त्यसमा दलाई लामाले क्रिप्टो बौद्ध अवधारणा अगाडि ल्याउनु भएको छ। जसरी इस्कनले कृष्ण क्राइस्ट अवधारणा अगाडि ल्याएको छ, त्यसै गरी दलाई लामाले बौद्ध क्राइस्ट अवधारणा अगाडि ल्याउनु भएको छ र त्यो चाहन्छ। त्यसको निमित्त भुटानी मूलका नेपालीहरू, विशेष गरेर वैष्णव सम्प्रदायहरू, फेरि यो हामी ब्रह्मा विष्णु महेश्वरमा भेद गर्दैनौँ, हामीले मत्स्येन्द्रनाथलाई जुन रूपमा पुज्छौँ हामीले मुक्तिनाथलाई पनि हामीले त्यही रूपमा पुज्दछौँ, त्यसैले हामीमा त्यो भेद छैन। तर पछिल्लो पटक अमेरिकनहरू वैष्णव सम्प्रदाय मार्फत धेरै क्रियाशील छन् हिन्दू जगतमा, त्यो चाहे भारतमा होस् या भुटानमा। भुटानमा पनि वैष्णव सम्प्रदाय अन्तर्गतका हिन्दूहरूलाई उनीहरूले प्रयोग गरे, जस्तो अमेरिकनहरूले प्रयोग गरे त्यहाँको राजतन्त्र विरुद्ध। किनभने अमेरिकनले के चाहन्थ्यो भने भुटानको राजतन्त्रको अन्त्य गरेर उसको भनेको के भन्दा दलाई लामा स्थापित गर्ने हो। अनि त्यसको निमित्त उसको थाइल्यान्डको राजतन्त्र पनि बाधक छ, भुटानको राजतन्त्र पनि बाधक छ। नेपालको हिन्दू राजतन्त्रलाई त नेपालको राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि नेपालको सेनालाई हात लिएर, कम्बोडियामा जस्तो नेपालको सेनालाई हात लिएर 2064 साल जेठ 14 गते यहाँको संविधान सभा मार्फत विस्थापित गरियो। त्यो कति बेला गरियो भन्दा जति बेला राजाले अमेरिकी योजनाको बेबी किङ र भारतीय योजनाको सांस्कृतिक राजा अस्वीकार गर्नुभयो। त्यसैले जब भुटानका नेपालीहरूलाई त्यहाँको राजतन्त्र विरुद्ध प्रयोग गरियो, त्यसै मध्येका एउटा हुनुहुन्छ टेकनाथ रिजाल, जो नक्कली नेपालीलाई भुटानी नागरिक बनाउने प्रकरणमा अहिले उहाँ हिरासतमा हुनुहुन्छ। टेकनाथ रिजाल अमेरिकी र युरोपेली सँग जोडिएको एमनेस्टी इन्टरनेसनलसँग पनि आबद्ध हुनुहुन्छ र उहाँ वैष्णव सम्प्रदायको हिन्दू पनि हुनुहुन्छ। कुनै समय मैले टेकनाथ रिजालजीसँग सङ्गत गरेका थिएँ। जस्तो उहाँ यो गोठाटारमा बस्नुहुन्थ्यो, त्यति बेला भर्खर मेरो अन्तर्राष्ट्रिय मञ्चबाट भुटानीकरणको गेम प्लान भन्ने पुस्तक निस्किएको थियो, नेपालमा 62-63को आन्दोलन चर्को थियो। त्यसपछि उहाँले मलाई फोन गर्नुभयो। त्यति बेला अहिले जस्तो मोबाइल थिएन, ल्यान्डलाइनमा फोन गर्नुभयो। फोन गरिसकेपछि अनि मैले उहाँलाई सोधेँ, यो नम्बर तपाईँले कहाँबाट पाउनुभयो भन्नुभयो। मैले अन्तर्राष्ट्रिय मञ्चबाट लिएको, तपाईँसँग दक्षिण एसियाको विषयमा धेरै इन्फर्मेसन पनि रहेछ, तपाईँसँग मलाई भेट्नु पनि थियो भन्नुभयो। त्यसपछि हुन्छ भने उहाँले गाडी पठाइदिनु भयो। उहाँ गोठाटारमा बस्नुहुन्थ्यो। उहाँले त्यति बेला पनि 70,000 भाडा तिरेर बस्नुहुँदो रहेछ। उहाँले बिहान गाडी पठाइदिनुहुन्थ्यो। त्यो गाडीमा उहाँले त्यो टर्चर भन्ने पुस्तक निकाल्नुभन्दा पहिला मैले उहाँसँग करिब 6 महिना जति सङ्गत गरेँ।
टेकनाथजीसँग। मैले टेकनाथजीलाई सोधेँ, तपाईँ त अब भुटानको राजासँग अत्यन्त नजिक पनि रहनुभएको मान्छे, त्यहाँको राजपरिषदमा पनि रहनुभएको, कसरी यो घटना तपाईँको हुन गयो? उहाँ भारतीय जेलमा पनि करिब एक वर्ष बस्नुभयो। बसिसकेपछि उहाँसँग धेरै लामो कुराकानीहरू भयो। त्यसपछि उहाँले मलाई के भन्नुभयो भने, मेरो एमनेस्टी इन्टरनेसनलसँग पनि राम्रो सम्बन्ध छ, मेरो अब ब्रिटिसहरूसँग उसँग पनि राम्रो सम्बन्ध छ, तपाईँसँग जोडिएर काम गरौँ भन्नुभयो। मैले भने यो त अब तपाईँसँग त मिलेन, किनभने यी त पश्चिमा संस्थाहरू छन्, तपाईँ 70,000 भाडा तिरेर बस्नु भएको छ टेकनाथजी, तपाईँसँग गाडी छ, सबै सुविधा छ, तर तपाईँ शरणार्थी हो। म काठमाडौँमा डेरामा बस्छु, मेरो घर गाउँ अहिले यहाँ बस्ने वासस्थान नहोला, तर म तपाईँ जस्तो शरणार्थी होइन, तपाईँको र मेरो फरकपना चाहिँ यहाँ यही हो भने। त्यसपछि उहाँले पनि मसँग सम्पर्क गर्नु भएन, मलाई पनि खासै सम्पर्क गर्नुपर्ने आवश्यकता चाहिँ रहेन। र 46 सालको आन्दोलन मेरा पनि कतिपय साथीहरू हुनुहुन्छ, यो बहुदल मैले नै ल्याएको हुँ भन्ने साथीहरू पनि हुनुहुन्छ, त्यस्ता खालका साथीहरू छन्। 46 सालको आन्दोलनमा यति वर्ष जेल बसेँ, उति वर्ष जेल बसेँ भनेर त्यसलाई गर्वका साथ लिने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको आफ्नो ठाउँमा होला। 46 सालमा 15 महिना नाकाबन्दी गरियो। त्यो नाकाबन्दीमा मैले 9 क्लासमा पढ्थेँ। सदरमुकामबाट एउटा कुपनमा 5 लिटरको मट्टीतेल कुपन मार्फत महिनामा 5 लिटर मट्टीतेल पाइन्थ्यो। त्यो मट्टीतेल मैले सदरमुकामबाट ल्याएर के भन्दा त्यति बेला हाम्रो ल्याम्प बत्ती बाल्ने चलन थियो, त्यसरी चाहिँ मैले चाहिँ पढेको हुँ, त्यसरी चाहिँ एसएलसी दिएको मेरो समय हो, होइन। एकातर्फ त्यो नाकाबन्दी थियो भने काठमाडौँमा आन्दोलन नउठिसकेपछि अब भुटानी नेपाली र नेपालीहरूको अनुहार त उस्तै मिल्छ, तिनै नेपाली भुटानीहरूलाई आन्दोलनमा उतारियो र भुटानी शरणार्थीहरूलाई उतारिसकेपछि त्यो आन्दोलनले एउटा स्वरूप लियो। त्यो स्वरूप लिएपछि एकातर्फ काठमाडौँमा भुटानी शरणार्थीहरू उतारिएको छ, अब त्यसको नेतृत्व नेपाली कङ्ग्रेस र वाम मोर्चाले गरिरहेको छ भने अर्कोतर्फ अब नाकाबन्दी लगाइएको छ। त्यो अवस्थामा र एकातर्फ भारतले सुरक्षा र परराष्ट्र हामीलाई दिए, हामीले पञ्चायत जोगाइदिन्छौँ भनेर दरबारमा प्रस्ताव पठाएको छ। यस्तो त्रिपक्षीय घेराबन्दी भइसकेपछि राजा वीरेन्द्रले दलसँग सम्झौता गर्नुभयो र त्यो दलसँगको सम्झौता अनुसार 47 सालको संविधान आयो। त्यसकारण भुटानका नेपालीहरू नेपाली नस्लका हुँदाहुँदै पनि अमेरिकनहरूले यसरी प्रयोग गरेका थिए। अनि यो अमेरिकनहरूले नेपाल विरुद्ध पनि प्रयोग गरे 46 सालमा र त्यहाँको राजतन्त्र विरुद्ध पनि भुटानका नेपालीहरू प्रयोग भएर अन्तत ती नेपालीहरूलाई अब अमेरिकनहरूले आफूले प्रयोग गरेको हुनाले उसले ती सबै यहाँका भुटानी शरणार्थीहरूलाई अमेरिकामा लग्यो र त्यो नक्कली भुटानी शरणार्थी बनेर नेपालीलाई पनि अमेरिका बिक्री गर्ने क्रममा अहिले प्रधानमन्त्री केपी ओलीदेखि परराष्ट्र मन्त्री आर्जु राणा, किनभने केपी ओलीका अब पिए राजेश बज्राचार्य यो घटनामा जोडिएपछि यसमा केपी ओली हुनुहुन्न भन्ने कुरा छैन। अब घोषित रूपमा टोपबहादुरजी र बालकृष्णजी जानुभएको होला त एउटा कुरा हो, तर यसमा संलग्न त अब केपी ओली, आर्जु राणादेखि लिएर सबै संलग्न भन्ने त। अनि यहाँ टोपबहादुरजी र बालकृष्णजी चाहिँ के भन्दा भुटानी नक्कली नागरिक प्रकरणमा दोषी हुने र ओली र शेरबहादुर तपाईँको आर्जु राणा निर्दोष हुने भन्ने हुँदैन। यसरी भुटानसँग भुटानी नेपालीहरू 46 सालमा नेपालको राजतन्त्र विरुद्ध पनि प्रयोग भए र त्यहाँको राजतन्त्र विरुद्ध पनि प्रयोग भए अमेरिकन गुरु योजनामा। त्यो राष्ट्र हो भुटान। र त्यहाँ अहिले नेपालका राजाले भ्रमण गर्दै हुनुहुन्छ र नेपालको राजतन्त्रको भुटानको राजतन्त्रसँगको पुरानो सम्बन्ध पनि हो, पुरानो सम्बन्ध पनि हो। जस्तो 46 सालमा भुटानको राजाको रूपमा वीरेन्द्रलाई प्रस्ताव गर्दा उहाँले अस्वीकार गरेर बहुदलीय व्यवस्था घोषणा गर्नुभयो भने राजा ज्ञानेन्द्रलाई बेबी किङ र कल्चरल किङ प्रस्ताव गर्दा त्यसलाई अस्वीकार गरेपछि नेपालमा गणतन्त्र घोषणा भएको अवस्था छ।
र नेपालको गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता यो अहिलेसम्म अनुमोदन भएको छैन। किनभने जस्तो सिक्किममा संविधान सभापछि त्यो एजेन्डा अनुमोदन भयो, 1974 अप्रेल 14 को जन्म सङ्ग्रहले अनुमोदन भयो, नेपालमा त्यो अनुमोदन भएको छैन। त्यसैले त्यो अनुमोदन नभएको हुनाले नेपाली सेनाका तत्कालीन प्रधान सेनापति कटवालले त्यो एजेन्डा संविधान सभामा पेश गरेका छन्। त्यो जनमत सङ्ग्रहको एजेन्डालाई राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रले बेला बेलामा झन् के भन्दा व्यक्त गरिरहनुहुन्छ। नेकपाका नेत्र विक्रम चन्दले पनि वैज्ञानिक समाजवादको जनमत सङ्ग्रह भनेर बेला बेलामा जनमत सङ्ग्रहको एजेन्डा प्रस्तुत गर्नुभएको हुन्छ र त्यो जनमत सङ्ग्रहको एजेन्डा विभिन्न समयमा यहाँ अनुमोदन नभएको धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयतालाई अनुमोदन गर्नका निमित्त त्यो राजावादी आवरणमा उठाइराखिएको छ। र अहिले राजाका निमित्त सबैभन्दा खतरनाक काङ्ग्रेस, एमाले र माओवादी भन्दा पनि सेना र राजावादी र अहिलेका राष्ट्रवादी भन्नेहरू हुन्। अब त्यो किन हुन् भने यो सबै तपाईँको चाहिँ के भन्दा इन्डो अमेरिकी क्याम्पबाट नेपालको आर्मीको एउटा पश्चिमासँग जोडिएको संरचना र त्यसले सञ्चालन गरेको, जस्तो त्यो कसरी सञ्चालन गरेको छ भने यहाँ सबैभन्दा खतरनाक तपाईँको चाहिँ के भन्दा वामपन्थी आवरणका आर्मीका मान्छेहरू छन् र त्यसमा अर्को सबैभन्दा खतरनाक भनेको नेपालमा प्रवासी नेपालीहरू छन्। उनीहरूको उद्देश्य एउटा तपाईँको के भन्दा उनीहरूको नेपाल विघटन नै हो। जस्तो प्रवासी नेपालीहरू धेरै पत्रकारिता जगतमा छन्, जस्तो प्रकाशन क्षेत्रमा उनीहरू धेरै छन् र बौद्धिक जगतमा धेरै छन् र भने वामपन्थी पृष्ठभूमिका आर्मीका जो दरबार हत्याकाण्ड गराउने गिरोहसँग जोडिएका आर्मीका अनुचरहरू पनि मिडिया, पत्रकारिता र प्रकाशन क्षेत्रमा धेरै छन्। जस्तो यहाँका धेरै वामपन्थी पत्रकारहरू, वामपन्थी आवरणका साप्ताहिक पेपरहरू भनेको आर्मीका सूचना फाल्ने पत्रिका हुन्, हैन। अब त्यो तपाईँ किन हो भने म यसै सन्दर्भमा एउटा तपाईँहरूलाई, मैले नाम लिएन, नाम नलिए पनि सङ्केतमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। 64 सालमा भुटानीकरणको गेम प्लान भन्ने पुस्तक निस्केको थियो। त्यो अन्तर्राष्ट्रिय मञ्चले भर्खर प्रकाशित गरेको थियो। आर्मीमा एउटा पार्टी थियो, आर्मीको सायद स्थापना दिवसको अवसरमा होला, त्यति बेला राजदूत शिवशङ्कर मुखर्जी हुनुहुन्थ्यो। आर्मी हेडक्वार्टरको निमन्त्रणमा म पनि गएको थिएँ। अब त्यो अहिले मैले दरबार हत्याकाण्डको कुरा उठाइसकेपछि त मलाई बोलाउँदैनन्, अब बोलाउनु पनि भएन। अनि शिवशङ्कर मुखर्जीसँग मेरो करिब 45 मिनट 1 घन्टा जति त्यो पार्टीमा भएर मैले शिवशङ्कर मुखर्जीलाई, त्यसमा मलाई कुनै लिनु दिनु थिएन, मैले ठाडो रूपमा आफ्नो प्रस्तुति गरेको थिएँ। एउटा पत्रिकाले लेख्यो, त्यसले एङ्कर न्युज लेख्यो, मुखर्जी रातो पुरो एकजना भुटनाइजेसनका लेखकले झपार्नु झपारे भनेर लेख्यो। त्यो एङ्कर न्युज लेख्यो, बुधबार निस्कने नेपालको चर्चित साप्ताहिकले। अनि मलाई एकजना मित्रले भन्नुभयो, सँगै गएको आजको निस्केको फलानु साप्ताहिक पढ्नुहोस् है भने। अनि अब त्यहाँ भएका कुराकानी त सबै त्यसमा छन्, मुखर्जीलाई भएका कुराकानीहरू, त्यो पत्रिका मसँग पनि रेकर्ड छ। अनि मैले भने, ए यो पत्रिका त मैले त एउटा के भन्दा कम्युनिस्ट पार्टीमा लागेको एउटा अब प्रगति, आफूलाई प्रगतिवादी भन्ने विचारधारा भनेको त आर्मीको सूचना फाल्ने पत्रिका पो रहेछ भने। अब माघ 19को कदम पनि सेनाले नै के भन्दा अब सेनाको बलमा नै राजाले चाल्नुभयो। उहाँले 3 वर्षमा दलहरूलाई चुनाव गरेर सुम्पने भनेर माघ 19को कदम चाल्नुभयो। त्यसमा त्यो त के भन्दा शेरबहादुरजीले चुनाव गर्न नसकेपछि राजालाई नै आग्रह गरेको आधारमा त्यसमा टेकेर गर्नुभयो राजाले माघ 19को कदम। र त्यही पत्रिकाको सम्पादकले माघ 19को महाभारत लेख्नुभयो। भनेपछि सेना कसरी खेल्छ भन्ने कुरा होइन। यो कुरा पक्कै पनि राजा ज्ञानेन्द्रले अहिले बुझ्नुभएको छैन भन्ने कुरा होइन। जस्तो एकजना पात्रले लेख्नुभयो, जस्तो यहाँ प्रथम गणतन्त्रवादी रामराजा प्रसाद सिंह भनेर लेखिन्छ। अब कम्युनिस्ट पार्टीको संस्थापक पुष्पलाल हो भने त पुष्पलाल नै प्रथम गणतन्त्रवादी होला नि, फेरि मनमोहनजी भए मनमोहनजी प्रथम गणतन्त्रवादी होला, त्यो कहाँबाट रामराजा प्रसाद सिंह प्रथम गणतन्त्रवादी भए? हेर्नुहोस् है, यो कसरी ल्याउँछन् भने अनि एकजनाले अब रामराजा प्रसाद सिंहको बारेमा किताब लेखे। त्यति बेला रामराजा प्रसाद सिंह जनवादी मोर्चाको अध्यक्ष हुँदा 42 सालको जो सत्याग्रहमा जो बम पड्क्यो त्यसको जिम्मा रामराजाले लिए, पड्काउनु त कसले पड्कायो? त्यति बेलाको उपाध्यक्ष हुनुहुन्थ्यो अनार सिंह कार्की। अनार सिंहजी बडो भद्र एउटा राजनीतिक व्यक्तित्व, अहिले त उहाँ अहिले टाढा बस्नु भएको छ। त्यति बेला यो मैती देवीको सेतो पुलको नजिकै बस्नुहुन्थ्यो। म कहिलेकाहीँ उहाँको पुराना अनुभवहरू म जान्थेँ। अनि उहाँले यसै प्रसङ्गमा भन्नुभयो, एकजना पत्रकार आउनुभएको यहाँ रामराजा प्रसाद सिंहको किताब लेख्दै हुनुहुँदो रहेछ। अब के भन्नु, उहाँले चे गुएभारालाई भेटेकै होइन, अब चे गुएभारालाई भेटेको भनेर चाहिँ नि अब चाहिँ नि लेखेका छन्। अब यसरी ती पनि सेनाकै मान्छे थिए, तिनी अहिले अनलाइन सनलाइन के के चलाउँछन्, सेनाकै मान्छे थिए। वास्तवमा चे गुएभारालाई डाक्टर केशरजङ रायमाझी रुस भ्रमणमा गएको अवस्थामा उहाँले 10 मिनट चाहिँ के भन्दा चे गुएभारालाई भेट्नुभयो। त्योभन्दा बढी नेपालमा चे गुएभारालाई कसैले पनि भेटेको छैन। तर ती आर्मीका एकजना प्रथम गणतन्त्रवादी रामराजा प्रसाद सिंह भनेर पुस्तक लेख्ने, अब आर्मीका जागिरले चे गुएभारालाई अब रामराजा प्रसाद सिंहले भेटेको भनेर यसरी चाहिँ के भन्दा लेखिदियो भनेपछि नेपालको सेनाको जो एउटा गिरोह छ, नेपाल एकीकरण विरोधी गिरोह, नेपाल राष्ट्र विरोधी गिरोह, नेपालको राष्ट्रिय एकता विरोधी गिरोह, हिन्दू धर्म र बौद्ध क्रिया संस्कृति विरोधी गिरोह, त्यो गिरोहले अमेरिकनहरूसँग समन्वय गरेर यस खालका वामपन्थी पत्रकारहरूलाई क्रियाशील गराइरहेको छ। यस प्रकारका तिनीहरूको बाहिर देख्दा तपाईँको र यो वामपन्थी आवरणका तपाईँको एकदम तपाईँको चाहिँ राजतन्त्र विरोधी र आफूलाई एकदम क्रान्तिकारी र अग्रगामी देखाउने यो पत्रकार र बुद्धिजीवीहरू भनेका यी क्रिमिनलहरू जस्तो क्रिमिनलहरू, यी पत्रकार मात्र नभएर क्रिमिनलहरू हुन्। बरु प्रजातान्त्रिक आवरणका अथवा काङ्ग्रेस आवरणका सेना या उसँग जोडिएकाहरूसँग तपाईँ धेरै डराउनु चाहिँ पर्दैन, तर वामपन्थी आवरणका भनेका धेरै खतरनाक छन्, यी क्रिमिनलहरू छन् र यिनीहरूको जीवनको समीक्षा पनि छैन। र त्यस्ता पत्रिकाहरूमा यस्तै आर्मीका जो इन्डो पश्चिमासँग जोडिएका मिसनरी एजेन्टहरूले लेख्ने गर्छन् र विचार सम्प्रेषण गर्ने गर्छन् र त्यसलाई यहाँ कसैलाई वामपन्थी कभरमा देखाइएको छ र कसैलाई प्रजातान्त्रिक कभरमा देखाइएको छ। यी सबै कुराहरू राजा ज्ञानेन्द्रले बुझ्नुभएको छैन भन्ने कुरा होइन, किनभने अब उहाँ करिब 19 वर्ष त अब यो अहिलेको प्रस्तावित गणतन्त्रको के भन्दाखेरि नौटङ्की हेरेर बसिराख्नु भएको छ होइन, 19 वर्ष त उहाँले अहिले हेरेरै बसिराख्नु भएको छ र उहाँ जति जानकार पनि अरू छैन, उहाँ जति जानकार पनि अरू छैन। र अहिले जो राजा भुटान जानुभएको छ, अब उहाँ एउटा राजतन्त्रात्मक मुलुकमा उहाँका आफ्ना अन्तर्राष्ट्रिय कूटनीति लबिङ पनि होला, स्वाभाविक रूपमा एउटा राजा उहाँ अहिले सामान्य अब पूर्व हेड अफ the स्टेटको रूपमा नेपालमा रहे पनि उहाँ अब नेपालको शाहवंशी राजाको नेपाल एकीकरणको लिगेसीको एउटा लिगेसी बोकेको प्रतिनिधि उहाँ नै हुनुहुन्छ। त्यसैले उहाँले त्यो भेटघाट गर्नु चाहिँ अस्वाभाविक पनि होइन, अब आफ्नो कुराहरू पनि होला नि। अब तर अब यहाँ जुन खालका तपाईँले राजावादीहरू देख्नुभएको छ ती सबैभन्दा ठुला गणतन्त्रवादीहरू हुन्। गणतन्त्रवादीहरू मैले रविन्द्रजीको विषयमा त मैले अब मेरा दुईवटा भिडियोहरू आइसकेका छन्, मैले त्यसमा चाहिँ टिप्पणी चाहिँ मैले गर्दैन। र सबैभन्दा खतरनाक गणतन्त्रवादीहरू र राजतन्त्र विरोधीहरू मैले अघि नै भने, जो त्यो मैले सेनाका वामपन्थी आवरणका सेनाका अनुचरहरूलाई कसरी लेखाइन्छ र ती कसरी प्रस्तुत हुन्छ त्यो सेनाको एउटा भोइस पनि हो। त्यसलाई पनि एउटा हामीले चाहिँ के भन्दा आर्मीभित्रको एउटा राजतन्त्र विरोधी मतको रूपमा हामीले लिनुपर्छ भने जो अहिलेका तपाईँको राजावादीहरू छन् त्यो सबभन्दा खतरनाक राजतन्त्र विरोधीहरू हुन्। यो कुरा सबै नेपालीहरूले बुझ्नु जरुरी छ, किनभने बाहिर देख्दा उनीहरू राजतन्त्रको आवरणमा देखिन्छन्, फेरि त्यो जुन सेनाले चलाएका ती वामपन्थी आवरणका तपाईँको चाहिँ पात्रहरू छन्, ती पत्रकारहरू छन्, ती लेखकहरू छन्, ती विश्लेषकहरू छन्, तिनीहरूले बाहिर चाहिँ के भनिदिने गर्छन् भन्दा वैचारिक रूपमा नेपाल एकीकरणको लिगेसी बोकेकाहरूलाई तिनै मण्डलीसँग लगेर जोडेर फेरि बदनाम गर्ने चाहिँ उनीहरू बदनाम गर्नको निमित्त उनीहरूलाई चाहिँ तपाईँको त्यो एउटा केन्द्रबाट उनीहरूलाई चाहिँ पालित पोषित गरिएको हुन्छ। जस्तो अब यहाँ कस्तो छ भने सूर्य चिन्ह लिएर लडेका कमल थापा राजावादी होइन, अब सूर्य चिन्हसँग गठबन्धन गरेर चुनाव लडेर चुनाव जितेर आउने राजेन्द्र लिङ्गदेन राजावादी। तर यहाँ फेरि तपाईँको के भन्दा त्यही राजेन्द्र लिङ्गदेनसँग गठबन्धन गरेर अब राजावादी भन्नेहरूको भोट लिएर जितेर आउने केपी ओली फेरि यहाँ महान अग्रगामी, तपाईँले हेर्नुहोस् है, महान अग्रगामी। अब उनलाई फेरि यहाँका अब फन्डिङ मिडिया, फन्डिङ बुद्धिजीवी, फन्डिङ लेखकहरूले एकदम परिवर्तनकामी, उहाँ त अब 17 वर्ष जेल बसेर आउनुभएको, झापा आन्दोलनको कमान्डर होइन, मानौ कि अब सबै कुरा उहाँले गर्नुभएको भनेर उनीहरूले पनि लेखिदिने गर्छ होइन। भने मैले तपाईँलाई अघि भने माघ 19 को कदम 3 वर्षको समय मागेर राजाले चाल्नुभयो, त त्यो सेनाको बलमा चाल्नुभयो। र वरिष्ठ पत्रकार अब उहाँ नेकपा एमालेबाट सांसद पनि हुनुभयो, उत्तर कोरियाको राजदूत पनि हुनुभयो, 87 वर्षीय कमल कोइरालाले मसँगको कुराकानीमा भन्नुभएको छ, भारतबाट जब 62-63 को आन्दोलनपछि श्यामशरण र कर्णसिंह आए, कर्णसिंह दरबार गए, श्यामशरण सैनिक हेडक्वार्टर गए। जब प्यारजङ थापा र श्यामशरण बीचको कुराकानी भयो त्यसपछि इन्डियाको आदेश तामेली गर्दै सेनाले राजालाई छोडिदियो, एकदम प्रश्न छ। र त्यही सेनाबाट चलेका मान्छेहरूले यहाँ प्रथम गणतन्त्रवादी रामराजा प्रसाद सिंहले एकदम चे गुएभाराले भेटेको यो क्रान्तिले यो देशमा गणतन्त्र ल्याएको भनेर उनीहरू नै त्यही सेनाले लेखाउँछ। भनेपछि त्यो सेनाको गिरोहबाट चलेका मण्डलीहरू जो अहिले यो सडकमा कोही राजाको ट्याटु लगाएर होइन यो विभिन्न नामका जो विङहरू चलाइएको छ त्यो राजतन्त्र पुनर्स्थापनाका लागि होइन, त्यो राजालाई बदनाम गराउने। र तपाईँले मैले अघि नै भने जस्तो माघ 19 को कदम पनि राजाले नै सेनाले नै के भन्दा अब सहयोग गर्छु भनेर राजाले चाल्नुभयो र त्यही सेनाको सूचना फाल्ने पत्रिकाको सम्पादकले माघ 19 को महाभारत भनेर फेरि राजा ज्ञानेन्द्रलाई तथा नाम तपाईँको के भन्दा गाली गरेर चाहिँ पुस्तक लेख्छ र जनतामा त्यो फैलाइन्छ। भनेपछि यो मैले एउटा फर इक्जाम्पल दिएको तपाईँहरूलाई, भनेपछि यहाँको सेनाले गरेको खेती तपाईँले हेर्नुहोस् होइन। र एकातर्फ तिनीलाई एकातर्फ राजाको नाममा चाहिँ के भन्दा यहाँ एउटा वितण्डा ल्याउने र अर्कोतर्फ त्यही माघ 19 को महाभारत जुन विगतमा आर्मीको सूचना फाल्ने पत्रकारले लेखे त्यस्तै खालका पात्रहरू फेरि गणतन्त्रको नाममा उचाल्ने र राजालाई यहाँ बस्न नसक्ने स्थिति गराएर असरफ घानी या दलाई लामा बनाउने यो प्रयत्न अन्तर्गत अब यहाँको अहिलेको राजावादी र राष्ट्रवादी भन्ने केन्द्रबाट यो गतिविधि भइरहेको छ। यो कुरा पक्कै राजाले नबुझ्नु भएको हुन्छ। त्यसैले राजा, यो मलाई लाग्यो, यो मेरो एउटा आफ्नो अनुभूतिको कुरा हो, यो मैले कुनै राजासँग कुराकानी भएर मैले भेटेर कुराकानी भएर चाहिँ गरेको कुरा होइन, यो मेरो एउटा आफ्नो अनुभव अनुभूतिको एउटा विश्लेषण हो, यसलाई त्यही रूपमा लिनु होला। त्यसकारण राजा क्लियर हुनुहुन्छ, यहाँका दलसँगको समस्या होइन, समस्या यहाँको सेना र दरबार वरिपरिको मण्डली गिरोहसँगको समस्याहरू। त्यो सेना र दरबार वरिपरिको गिरोह भनेको विशेष गरेर विदेशीहरूसँग जोडिएको छ र विदेशीहरूबाट परिचालित छ। अनि त्यसैले यहाँका दुई चारजना मण्डलीहरू उफ्राइँदैनमा यहाँका दुई चारजना तथाकथित राजावादीका नाममा त्यही सेनाले चलाएको महाभारत, माघ 19 को महाभारत लेखाउने, ज्ञानेन्द्रका विरुद्ध लेखाउने सेनाले चलाएको विङबाट राजतन्त्र आउँछ भन्ने कुरामा ज्ञानेन्द्र हुनुहुन्न। त्यसकारण उहाँले राजतन्त्रात्मक मुलुक, त्यो चाहे भुटानको होस्, त्यो चाहे थाइल्यान्डको होस्, त्यो चाहे जापानको होस्, त्यो चाहे बेलायतको होस्, त्यो चाहे स्पेनको होस् या युरोपियन देशहरूको राजतन्त्रको कुरा होस्, उहाँले राजतन्त्रात्मक मुलुकहरूसँग आफ्नो एउटा सम्बन्ध र कूटनीतिक लबिङ गर्नुभएको हुनसक्छ। किनभने अब यहाँको कुरा त उहाँले देखिसक्नु भएको छ, किनभने उहाँ सेनाले धोका दिनुभयो, छोडिदिनु भयो, सकिएको कुरा, त्यसमा धेरै चाहिँ बहस छैन। त्यसैले गणतन्त्र, फेरि यो कुरा पटक पटक दोहोऱ्याउनु पर्ने हुन्छ। गणतन्त्रको धागो स्वाभाविक रूपमा पुष्पकमल दाहालले बाँध्नुभएको छ र नेपालको गणतन्त्र घोषणापछिको पहिलो प्रधानमन्त्री पनि पुष्पकमल दाहाल नै हो, इतिहासमा यो कुरा हो। तर गणतन्त्र उहाँले ल्याउनु भएको होइन। त्यत्रो गणतन्त्र ल्याउनेले न नन्दप्रसाद अधिकारीको लास 11 वर्ष जलाउन सक्नु भएको छ, न एउटा प्रक्रिया अनुसार पशुपतिनाथको भट्ट हुनुभयो डाक्टर विष्णु दाहाल नुवाकोटको, उहाँ वाल्मीकि क्याम्पसको प्राध्यापक हुनुहुन्छ, अत्यन्त विद्वान हुनुहुन्छ, शास्त्रमा पनि उहाँको दखल छ। उहाँ अब बनारसमा राम्रो अध्ययन गर्नुभएको, त्यहाँको छात्र सङ्घको महासचिव पनि भएर काम गर्नुभएको, धेरै गहिरो अध्ययनशील हुनुहुन्छ उहाँ। उहाँ प्रक्रिया अनुसार जानुभएको थियो। यो देवप्रकाशजीले लेखिदिनु भयो माओवादीको क्याडर भनेर त पटक्कै होइन। यस्तो तपाईँहरूको पत्रकारिता देख्दा मलाई दया लाग्छ। हुन त अब यो देशका वरिष्ठ पत्रकार भन्ने तपाईँहरूको झुन्डिएको छ होइन, तपाईँहरूको पत्रकारिता देख्दा दया लाग्छ। तपाईँ पनि त्यही माघ 19 को महाभारत लेख्ने जस्तै हो, किनभने महानिशा लेखिसक्नु भएको छ होइन। त्यो होइन, डाक्टर विष्णु दाहालजी देवप्रकाशजीले लेखा जस्तो होइन, उहाँ प्रक्रिया अनुसार जानुभएको थियो। प्रक्रिया अनुसार नै उहाँ भट्ट नियुक्ति हुनुभयो र यहाँसम्म कि त्यहाँको ताला समेत इन्डियन एम्बेसीमा पुर्याएर अब उहाँले नियुक्ति भइसकेको नेपाली भट्टलाई हट्ने वातावरण बनाइयो। एउटा नेपाली भट्टलाई निरन्तरता दिन नसक्ने पुष्पकमल दाहाल तपाईँले कसरी गणतन्त्र ल्याउनु भयो होइन? र यो सडकमा गणतन्त्र मैले ल्याएँ भन्दा हिँड्ने आवाराहरू होइन, र यी तपाईँको के भन्दाखेरि अनुचरहरूलाई देख्दा दया लाग्छ होइन, दया लाग्छ। यो के भन्दा 10 वर्षको महान जनयुद्ध, 19 दिने जनआन्दोलनले नेपालमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यस्ता वाइघात होइन प्रोपेगन्डाको कुनै पनि औचित्य छैन। तपाईँको त्यत्रो हिम्मत छ भने नन्दप्रसादजीको वीरस्थलमा भएको लास जलाउनुहोस् न अहिले। त्यसकारण यो गणतन्त्र सेनाले ल्याएको, मैले अघि नै भने अमेरिकी योजनाको बेबी किङ र भारतीय योजनाको सांस्कृतिक राजाले अस्वीकार गरेपछि यो सेनाले ल्याएको। त्यसकारण राजा भुटानी मोडलको राजा पनि भएर पनि उहाँ बस्न चाहनुहुन्न र उहाँ बेबी किङ र कल्चरल किङको रूपमा पनि उहाँ बस्न चाहनु भएन होइन। यो दुईटा पार्ट होला, कमी कमजोरी राजाहरूमा पनि होला, शासन सत्ता चलाउँदा उहाँहरूका पनि कमी कमजोरीहरू भए होला। त्यो समग्रमा हेर्नुपर्छ, हामीले हेर्दाखेरि समग्रमा हेर्नुपर्छ, राष्ट्रको हितको दृष्टिकोणले हेर्नुपर्छ। र त्यस्ता तपाईँले ठ्याक्कै कमजोरी मात्रै खोज्ने हो भने तपाईँको पेटभित्र 22 मिटरको आन्द्रा हुन्छ, त्यसभित्र तपाईँको दिशा हुन्छ, त्यो दिशा कति दूषित हुन्छ बिहान उठेर त अब दिशा त हामीले साबुनले धुनुपर्ने हुन्छ, त्यो पेटभित्रै हुन्छ होइन। त्यसले अहिलेको जो राजाको भुटान भ्रमण हो, अहिले जो राजाले एउटा राजतन्त्रात्मक मुलुक भुटानको भ्रमण गरिरहनु भएको छ र भुटानको राजतन्त्र विरुद्ध जुन रूपमा नेपालीहरू प्रयोग गरिए, नेपालको राजतन्त्र विरुद्ध पनि तिनै नेपालीहरू प्रयोग गरिए। त्यहाँका नेपालीहरू प्रयोग गरेर अमेरिकनहरूले भुटानको राजा विस्थापन गर्न खोजेको थियो, किनभने सिआइएको लागि संसारभरिका बौद्ध राजतन्त्रहरूलाई अन्त्य गरेर दलाई लामालाई एकल रूपमा स्थापित गर्न सिआइएको दीर्घकालीन योजना हो हैन। त्यो दीर्घकालीन योजना अनुसार भुटानी नेपालीहरू प्रयोग भए। ती भुटानी नेपालीहरू 46 सालमा पनि प्रयोग भए र 62-63मा पनि प्रयोग गरियो हैन, प्रयोग गरियो। र अब 46 सालमा तिनतिरबाट घेरियो, एकातर्फ भारतीय नाकाबन्दी, अर्कोतर्फ आन्दोलनमा भुटानी नागरिकहरू र अर्कोतर्फ भारतले राजालाई रक्षा र परराष्ट्र भुटानी मोडलको रहन गरेको आग्रह, यो मैले अघि नै भने तपाईँलाई, यो मलाई मरिचमानजीले दिनुभएको थियो, मैले यो अङ्ग्रेजी त्यसको जनरल नेपालीहरूले अङ्ग्रेजी नबुझ्ने हुनाले त्यसको नेपालीमा उल्था गरेर बीपी बाइबल काङ्ग्रेस पुस्तकमा त्यो डकुमेन्ट उल्लेखित छ अनि यो छ। यो अवस्थामा यहाँका तथाकथित राजावादीहरू उफ्रेर त्यो राजतन्त्र ल्याउन उफ्रेका हुन् भन्ने कुरामा राजा क्लियर हुनुहुन्छ। यो कुरा म ठोकुवा साथ भन्न सक्छु, मेरो भेटै नभए पनि मैले भन्न सक्छु, उहाँ क्लियर हुनुहुन्छ। र यहाँका तथाकथित राजावादी भन्नेहरू त्यही माघ 19 को कदम पनि राजालाई उक्साउने र माघ 19 को महाभारत भनेर पनि सेनाले लेख्न लगाउने राजा विरुद्ध, त्यो एउटै केन्द्रले चलाएको हो भन्ने कुरामा राजा चाहिँ क्लियर हुनुहुन्छ। त्यसकारण यो राजासँग मण्डलीहरू धेरै खेल्न नखोज्दा हुन्छ र यो सेनाका अनुचरहरू पनि धेरै चाहिँ खेल्न चाहिँ नखोज्दा हुन्छ। होइन, तपाईँका वामपन्थी उहरूलाई पाल्नुहोस् तर कुधन्दा गर्नु नलगाउनुहोस्। त्यो चे गुएभारालाई रामराजाले भेटे भन्ने जस्ता त्यस्ता गोएबल्स लेखाउन नलगाउनुहोस्। होइन, तथ्य तथ्य हुन्छ, तपाईँहरूले लेखाउँदैमा त्यो चाहिँ सत्य हुन्छ भन्ने कुरा होइन। होइन, कोशी गण्डकी कर्णालीमा धेरै पानी बगेको छ र धेरै कुराहरू बाहिर आइरहेका छन्। होइन, नेपालमा चे गुएभारालाई भेट्ने डाक्टर केशरजङ रायमाझीले त्यो पनि 10 मिनट रुस भ्रमणमा रहेको बेलामा भेट्नुभयो। चे गुएभाराले सशस्त्र सङ्घर्षको कुरा गर्नुभयो, रायमाझीले त्यसलाई अस्वीकार गर्नुभयो, त्यति हो। वास्तवमा रामराजा त सिआइएले 33 सालमा जस्तो पटनामा रामराजा प्रसाद सिंह, गोरखपुरमा मोहन विक्रम, दिल्लीमा प्रचण्ड बाबुराम, हिमाचलमा दलाई लामा र उता लिटिल नेता भेल्लुपिल्लाई प्रभाकरन। यो त के भन्दा सिआइए योजना अनुसार भारत केन्द्रित गरेर चलाइएको थियो। जब बीपी कोइराला 33 सालमा इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि फर्कनुभयो, त्यसपछि भारतले के भन्दा रामराजा प्रसाद सिंह खडा गर्यो, त्यो अमेरिकी योजनामा खडा गर्यो, पश्चिमाहरूको योजनामा खडा गर्यो। जस्तो 36 सालमा जन्मसङ्ग्रह बहिष्कार गर्ने चौथो महाधिवेशन र यो मसँग सीपी मेननले भन्नुभएको थियो, अब हाम्रो मालेभित्र कोर्डिनेसन केन्द्र र मुक्ति मोर्चाका साथीहरू जो पुष्पलालबाट विद्रोह गरेर आए तिनीहरू भारतीय योजना अनुसार आएका रहेछन्। उनीहरूले सबैभन्दा बढी के भन्दा जन्मसङ्ग्रह बहिष्कारको कुरा ल्याए। यो जन्मसङ्ग्रह तपाईँको बहिष्कार गराउने मिसन त इन्दिरा गान्धीको रहेछ, किनभने बीपी फर्किसकेपछि अब बीपीलाई छेक्नको निमित्त सूर्यबहादुरलाई अगाडि लगाएर पञ्चायतलाई जिताउनका निमित्त जन्मसङ्ग्रहमा त सहयोग त आखिर उसको रहेछ, इन्दिरा गान्धीको रहेछ। पछि मैले शान्ति क्षेत्र प्रस्ताव, राजाको फेरि शान्ति क्षेत्र प्रस्तावलाई समर्थन गर्दा ती बहिष्कारवादीहरूले फेरि मलाई चाहिँ के भन्दा चाहिँ कारवाही गरे, होइन, किन भन्दा शान्ति क्षेत्र प्रस्ताव उनीहरूको हित अनुकूल थिएन। यो सीपी मैनालीले भन्नुभएको छ। भनेपछि उनीहरू यसरी खेल्छन्, होइन, यसरी खेल्छन्। त्यसैले बीपी कोइराला फर्किसकेपछि रामराजा प्रसाद सिंह खडा गर्यो इन्डियनहरूले, पश्चिमा योजना अनुसार, उनीहरूले पश्चिमा योजना अनुसार खडा गरेका हुन्। अब त्यो रामराजा प्रसाद सिंहलाई यहाँ प्रथम गणतन्त्रवादी भनेर प्रोपोगन्डा गरियो र अब पुस्तकै लेखाइयो। यहाँसम्म कि उहाँको क्रान्ति भनेको त चे गुएभाराको जस्तो थियो भनेर त्यो न तपाईँको चाहिँ के भन्दा छेउ मिल्ने न टुप्पो मिल्ने, होइन। त्यसैले म आर्मीका यस्ता धन्दा गरेकाहरूलाई भन्न चाहन्छु, यो धन्दा नगर्नुहोस्, अब तपाईँहरूको धन्दा चल्दैन। यो हिजो शीतयुद्ध कालमा चल्यो होला, हिजो 46 सालभन्दा पछि तपाईँहरूको चल्यो होला। तपाईँहरूका वामपन्थी आवरणका यस प्रकारका परिवर्तनकामी अग्रगामी भन्ने सुकुल गुन्डाहरूलाई हामीहरूले राम्ररी चिनेका छौँ र तपाईँहरूको कन्सपिरेन्सी थ्योरी धेरै समय चल्दैन। त्यसले यो कुरा राजाले बुझ्नुभएको छ। मैले यो राजाको सन्दर्भमा किन भनेको हो भने जसरी राजाले राजाको माघ 19मा, आखिर माघ 19 त उहाँले अब दलहरूले निर्वाचन गर्न नसकेको अवस्था, अनि शेरबहादुरले अब राजालाई समय सार्न भनेको अवस्था, त्यो कुरालाई अरू दलले अस्वीकार गरेको अवस्था, होइन, त्यो त एकदम प्रश्न छ। त्यो अवस्थामा उहाँले म के भन्दा 3 वर्षमा निर्वाचन गरेर यो जनताको नासो जनतालाई नै सुम्पन्छु भन्नुभएको थियो। त्यसरी उहाँले माघ 19को कदम लिनुभयो, निर्वाचन गरेर सुम्पने किसिमले लिनुभयो। अब स्थानीय निर्वाचन नगरपालिकाको भएको थियो, गराउने उहाँले प्रयत्न पनि गर्नुभयो, तर दलहरूले त्यसलाई बहिष्कार गरे, पार्टीहरूले त्यसलाई बहिष्कार गरे। फेरि पार्टीहरूले राजासँग समन्वय गर्न खोजेका थिए, त्यसलाई दरबारको घेराले दिल्ली नै पुर्याइदियो। जस्तो राजेश्वरजीलाई प्रधानमन्त्री स्वीकारेर 5 बजे हस्ताक्षर पशुपति भक्त महर्जनलाई गिरिजाप्रसाद र राजेश्वर देवकोटाको हस्ताक्षर बुझाएकै हो। अब पुष्पकमल दाहालले वामदेवजी मार्फत निकास खोज्नुभएकै थियो, माओवादी युद्धको हिंसाको निकास पनि उहाँले खोज्नु भएको थियो। तर त्यो कुरालाई पनि रोकेर उहाँहरूले के भन्दा दिल्ली पुर्याइदिनु भयो। परिणाम 12 मुद्दे सम्झौता भयो। त्यसैले यो यही घेराले चलाएको राजावादी अभियान अथवा राष्ट्रवादी अभियान अथवा राजा उद्देश्य बचाउ अभियानबाट राजा आउँछ भन्ने कुरामा राजा हुनुहुन्छ जस्तो मलाई लाग्दैन। मैले यो विभिन्न अहिले एक थरी राजाको आवरणमा र एक थरी राष्ट्रवादको आवरणमा जुन शक्तिले राजालाई माघ 19 को कदम गर्न उक्सायो, जुन शक्तिले तिनै पत्रकारहरू मार्फत दरबारका कमी कमजोरीहरू बाहिर फालिदिने, बाहिर त्यो पत्रकारलाई एकदम क्रान्तिकारी देखाइदिने, अझ चिनिया निकट पनि देखाइदिने, हैन? काम चाहिँ अमेरिकन र दरबार हत्याकाण्ड गर्ने आर्मीको गर्ने, अब निकट चाहिँ के भन्दा चिनिया निकट देखिने, यो खालका को धन्दा जुन नेपालको सेनाले गरेको छ, जो नेपालको दरबार वरिपरिको राजाले घेरेर बसिराखेको गिरुवाले गरेको छ, यो विषयमा उहाँ जानकार हुनुहुन्छ र त्यसकारण उहाँले संसारभर भएका जो राजतन्त्रहरू छन् त्यससँग उहाँले एउटा कुटनीति लबिङ, त्यो स्वाभाविक पनि हो, कुटनीति लबिङ चाहिँ उहाँले गरिरहेको हुनसक्छ। त्यसै सन्दर्भमा उहाँ भुटानको बौद्ध राजतन्त्र, भुटानको भ्रमणमा चाहिँ उहाँ जानुभएको हुनसक्छ। उहाँ बेला बेलामा थाइल्यान्डको भ्रमणमा पनि जानुभएको छ। उहाँ अब राजतन्त्रात्मक मुलुकहरूको भ्रमणमा उहाँ बेला बेलामा निस्किराख्नु भएको छ। त्यस अन्तर्गतको उहाँको लबिङ हुनसक्छ। त्यो लबिङको यहाँका कुनै राजावादी या राष्ट्रवादी भन्नेहरूसँगको कुनै सम्बन्धित चाहिँ छ जस्तो मलाई लाग्दैन। किनभने यसको सबैभन्दा अनुभवी, यसको सबैभन्दा प्रयोगमा आएको र यसलाई सबैभन्दा बुझ्नुभएको त अब किनभने उहाँ पनि 78 वर्ष हुनुभयो, करिब 4 सालले पनि 77-78 वर्ष हुनुभयो राजा ज्ञानेन्द्र। युवराज पारस नै पनि, किनभने उहाँ पनि 50-55 वर्षको पेरिफेरीमा परिपक्व अवस्थामा हुनुहुन्छ, हिजोको केटौली अवस्थामा त उहाँहरू हुनुहुन्न। त्यसले नेपालको भूराजनीतिलाई उहाँहरूले गम्भीर रूपमा बुझ्नुभएको छ भन्ने मलाई लाग्छ। त्यसैले हिन्दू राष्ट्र र राजतन्त्रका शुभचिन्तकहरूले बुझ्न के जरुरी छ भने तपाईँहरू सबैभन्दा बढी जोगिनुपर्ने अहिले सडकमा जो राजा र राष्ट्रवादको आवरणमा जुन आउने अनुचरहरू छन्, राजाले पत्रकार सम्मेलन सायद यो जेठको अन्तिमतिर हो, जेठ 14 गतेको संविधान सभाले गणतन्त्र घोषणा गर्यो, त्यसपछि उहाँले 15 दिन जति समय मागेर उहाँ नागार्जुन वासस्थान सर्ने समयमा उहाँले एउटा पत्रकार सम्मेलन गर्नुभयो दरबारमा। मेरो बारेमा बोलिदिने कोही पनि भएन भनेको म घेराबन्दीमा थिएँ, अब म जनताको नासो जनतालाई दिएँ भनेर जानुभयो। त्यति बेला अहिलेका यी राजावादी भन्नेहरू कहाँ थिए? यी रविन्द्र मिश्रजीहरू कहाँ हुनुहुन्थ्यो? तपाईँ त त्यति बेला के भन्दा साझा भन्ने पार्टी खोलेर अब नेपालमा राजतन्त्रको औचित्य सकिसक्यो, अब परिवर्तित अवस्था अनुसार जानुपर्छ भनेर हिँड्या होइन र? अनि तपाईँले अहिले जन्मसङ्ग्रहको एजेन्डा कसको योजनामा बोक्नु भएको छ? तपाईँले मात्र आमाको दुध खानु भएको छ होइन? आमाको दुध तपाईँले मात्र खानु भएको छैन। आमाको दुध रविन्द्रजी र यहाँका राजावादी राष्ट्रवादी भन्नेहरू माघ 19 को महाभारत आर्मीले लेखाएर लेख्नेहरूले मात्र आमाको दुध खाछन्, अरू बाउको घोडो चुसेर हुर्केका छन्। त्यसैले तपाईँ गाडी धेरै चढ्दैमा, ठुला घरमा बस्दैमा र तपाईँको सुकिलो मुकिलो हुँदैमा सबै कुरा जान्ने भइँदैन र तपाईँहरूले बुझेको सही, हामीले बाहेक हाम्रो कुरा अरूले बुझेको छैन भन्ने भ्रममा चाहिँ तपाईँहरू नरहनुहोस्। त्यसले यो म केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र, अब यी अरू कतिपय अभियन्ताहरू छन्, जस्तो सुरेन्द्र भण्डारी, हाम्रो बालकृष्ण नेउपाने, यो खालका साथीहरूले समीक्षा गर्नुहोस् हैन, यो खालका साथीहरूले समीक्षा गर्नुहोस्। तपाईँहरूको यो जुन कुधन्दा हो, तपाईँहरू राजाले मेरो बारेमा बोलिदिने कोही भएन भन्दा कहाँ हुनुहुन्थ्यो? पहिला तपाईँहरूलाई यो जवाफ दिन सक्ने तपाईँहरूसँग ऊ छ कि छैन? गणतन्त्र राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर आएको हो भनेर तपाईँहरू अहिलेसम्म बोल्नु भएको छ। त्यो कमल थापाजीको किताब हेरौँ, उहाँले पनि काहीँ पनि लेख्नु भएको छैन त्यो कुरा।
त्यो कुरा काहीँ पनि लेख्नु भएको छैन। अब रुक्माङ्गद कटुवालले त गणतन्त्र मैले नै ल्याएको हुँ, म गणतन्त्र ल्याउनुको निमित्त मेरो जस्तो ठुलो भूमिका कसैको पनि छैन भनेर उहाँले त पुस्तकमै लेख्नु भएको छ, होइन? यो कुरा त तपाईँहरूलाई काहीँ पनि लेख्नु भएको छैन, काहीँ पनि बोल्नु भएको छैन। तपाईँहरू खालि दलहरूलाई गाली गर्नुभएको छ, होइन? दलहरूलाई दिल्ली पठाएको त दरबारको घेराले पठाएको हो नि, होइन? अब तारानाथ राणाबाट प्रधानमन्त्री बन्न जानुभएको थियो, राजाले नमागेको सभामुखको राजीनामा माग्ने पशुपति भक्त महर्जनले होइन दलहरूलाई दिल्ली पठाएको। वामदेवजीले राजासँग प्रचण्डसँग रोल्पामा भेट भइसकेपछि कुराकानी गर्न समय माग्दाखेरि 14 पटक माग्दाखेरि भेट नदिने टिका धमला र पशुपति भक्त महर्जनले दिल्ली पठाएको होइन, होइन? अनि दलहरूलाई गाली गरेपछि तपाईँको नेपालमा सबै कुरा हुन्छ, होइन? दलहरूलाई त्यहाँ पुर्याउने को हो, आन्तरिक को हो? त्यसकारण समस्या इन्टरनल हो र यो कुरा राजाले बुझ्नु भएको छ। त्यसकारण काङ्ग्रेस, एमाले या माओवादी दलहरू पनि तर्सनु पर्दैन राजादेखि तपाईँहरू पनि तर्सनु पर्दैन। र तपाईँहरू यो सडकमा देखिने यी मण्डले सुकुल गुन्डाहरू, यो राजा राष्ट्रवाद यो विभिन्न नाममा उत्रेका यो गुन्डाहरूदेखि पनि तपाईँहरू तर्सनु पर्दैन, होइन? तर्सनु पर्दैन। र एकदम यो माओवादीभित्रका आर्मीले पालेका त्यही माघ 19 को महाभारत लेख्ने जस्ता पत्रकार र त्यस्ता पत्रिकामा लेख्ने जस्ता अनुचर र त्यो खालका यो वाइसिएल हुन् कि वाइसिएल भन्ने गुन्डाहरू, यो मैले गणतन्त्र ल्याएँ भन्नेहरू, कम्तीमा तिनले एकपटक गएर 11 वर्षसम्म जलाउन नसकेको नन्दप्रसाद अधिकारीको वीर हस्पिटलको शव हेरे हुन्थ्यो, होइन? आफ्नो अनुहार हेरे हुन्थ्यो, होइन? अब यी चन्दा उठाएर खाने सुकुल गुन्डाहरू, होइन? के भन्दा यसो यहाँका कोही मझौला उद्योगीहरू छन् भने त्यसलाई चन्दा दिएर हैरान पार्ने अनि त्यो उद्योगीलाई त्यहाँबाट विस्थापित गराउने। यिनले 10 वर्षसम्म गरेको भनेको त त्यही हो, त्योभन्दा अरू त केही पनि गरेनन्। किनभने 1100 मझौला उद्योगीहरू माओवादी हिंसाका कारण विस्थापित भए र ती बेरोजगार भए। आज ती युवाहरू खाडीमा छन्। आज दिनका 10वटा लासहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँछन्। यिनीहरूको अग्रगामी गणतन्त्र भनेको यही हो, अनि यी लाज श्रम पनि नभएकाहरू। त्यसकारण तपाईँहरू यो सडकमा उठेका हिँडेका कतिपय राजावादी र राष्ट्रवादी आवरणका यी अनुचरहरू, यो यिनीहरूको धन्दा हो। त्यो धन्दा चलाउने दुई चार ठाउँ यसो माडेहरूसँग चन्दा सन्दा लिने खाने, त्यो आफ्नो धन्दा गरेकाहरूबाट दलहरू तर्सनु पर्दैन। त्यो गणतन्त्र तपाईँहरूले ल्याएको पनि होइन, अब तपाईँहरूले ल्याएर राजतन्त्र ल्याइने पनि होइन, किनभने नेपालको राजतन्त्र भू राजनीतिसँग जोडिएको छ। अहिले विश्व बहुध्रुवमा गएको छ। यो बहुध्रुवीकरण विश्व रहेको अहिलेको अवस्थामा तपाईँहरूले ल्याएर राजतन्त्र ल्याइने पनि होइन, नन्दप्रसाद अधिकारीको लास जलाउन नसक्ने तपाईँहरूले ल्याएको गणतन्त्र पनि होइन। त्यसकारण यो गणतन्त्रको धागो तपाईँहरूले धेरै बाँध्नु जरुरी पनि छैन। र यो केही सडकका दुई चारजना आवारा मण्डलीहरू जो मैले तपाईँलाई अघि नै भने, माघ 19 को कदम चाल्न सहयोग गर्ने उक्साउने सेना र धोका दिने सेना र माघ 19 को महाभारत भनेर आफ्नै एजेन्टलाई वामपन्थी आवरणबाट पुस्तक लेखाउने सेना, रक्तकुण्ड लेखाउने सेना, महानिशा लेखाउने सेना, यो खालका प्रोपगन्डादेखि पार्टीहरू डराउनु चाहिँ पर्दैन, किनभने पार्टीहरू तर्सनु पर्दैन। यो भू राजनीतिसँग जोडिएको हो। त्यसकारण राजा ज्ञानेन्द्र राजतन्त्रको विषय भू राजनीतिसँग जोडिएको हुनाले यसको पुनर्स्थापना या व्यवस्थापन त्यो कुरामा उहाँ क्लियर हुनुहुन्छ। र अहिले जो तपाईँ मैले अघि नै भने गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको जो जन्मसङ्ग्रह, हिन्दू राष्ट्र, सङ्घीयता र राजतन्त्रको जन्मसङ्ग्रहको एजेन्डा जो जसले बोकेका छन् त्यो के हो भन्दा यसलाई संस्थागत गर्ने हो, होइन? यो 2064 सालपछि अवैधानिक रूपमा जो संविधान सभाले गरेका निर्णयहरूलाई जसरी सिक्किममा 1974 अप्रेल 14 मा जन्मसङ्ग्रह गरेर त्यसलाई वैधानिकता दियो, त्यो वैधानिकता दिनका निमित्त अहिलेका राजावादी र राष्ट्रवादीहरू भन्ने उत्रेका हुन्। र यी असली गणतन्त्रवादी हुन्। यी प्रचण्ड, शेरबहादुरजी, केपी ओलीजी भन्दा असली गणतन्त्रवादीहरू राजेन्द्र लिङ्गदेन, शङ्कर भण्डारी, अब तपाईँको यो जन्मसङ्ग्रहको एजेन्डा बोक्ने शशाङ्क कोइराला, तपाईँको यो जन्मसङ्ग्रहको एजेन्डा बोक्ने नेत्रविक्रम चन्द, जस्तो मधेसमा जन्मसङ्ग्रह भन्छन् सीके राउत, यो हो। र जन्मसङ्ग्रहको अर्को मकसद के हो भने योभन्दा अगाडिको भिडियोमा छुटेको पहिला राजतन्त्र, हिन्दू राष्ट्र र सङ्घीयताको जन्मसङ्ग्रहलाई नजिर बनाउन र त्यसपछि तपाईँको मधेसमा जन्मसङ्ग्रह जस्तो सिके राउत, त्यसपछि कोचिला मेचिला गरेर जन्मसङ्ग्रह मार्फत नेपाललाई गृहयुद्धमा तपाईँको धकेलेर नेपालमा सैन्य बेस क्याम्प बनाउने, अमेरिकी सैन्य बेस क्याम्प बनाउने, त्यो अमेरिकनहरूको दीर्घकालीन रणनीति हो। किनभने दक्षिणतर्फ भारत छ र उत्तरतर्फ चीन छ, होइन? जस्तो अहिले शेख हसिना वाजेदको बहिर्गमन पनि सैन्य बेस क्याम्पसँग जोडियो, त्यो टापुसँग जोडियो। जस्तो अहिले भारतका उत्तर पूर्वी राज्यहरूमा जो अहिले मणिपुर लगायतका राज्यहरूमा जो हिंसा भइरहेको छ त्यो पनि सैन्य बेस क्याम्पसँग जोडिएको छ भने नेपालको जन्मसङ्ग्रहको एजेन्डा पनि दीर्घकालीन रूपमा सैन्य बेस क्याम्पसँग, अमेरिकी सैन्य बेस क्याम्प निर्माण गर्ने कुरासँग जोडिएको छ। यसकारण सेनाका तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाल जसले बीबी किङ बोकेका थिए, उनले संविधान सभामा हिन्दू राष्ट्र, राजतन्त्र, सङ्घीयताको जन्मसङ्ग्रहको एजेन्डा उनले संविधान सभामा पेश गरेर त्यो एजेन्डालाई पछि कमल थापाले बोकेर हिँडे। अहिले त कमल थापाजीले त्यसलाई यो पछि मैले बुझेको रहन्छु, बुझिसकेपछि यो कुरा चाहिँ उहाँले चाहिँ के भन्दा अहिलेको दस्तावेजमा चाहिँ राख्नु भएको छैन भनेर उहाँकै एकजना अब उहाँकै पार्टीभित्र रहनुभएका जिम्मेवार व्यक्तित्वले मलाई चाहिँ बताउनु भएको थियो। किनभने तर पहिला कमल थापाले पनि यो एजेन्डालाई बोक्नु भएको थियो। त्यसको सशक्त प्रतिवाद नागरिक दैनिकमा के भन्दा एउटै शक्ति केन्द्रका तीन पात्र भनेर केशरजङ रायमाझीले त्यसको सशक्त प्रतिवाद गरेर लेख पनि त्यति बेला लेख्नु भएको थियो। त्यो रेकर्डमै छ, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसैले यो जस्तो पश्चिमाहरू खेल्दाखेरि उनीहरू धेरै लामो के भन्दा रणनीति योजना बनाएर उनीहरूले काम गर्छन्, उनीहरूले तत्कालीन हेर्दैनन्। त्यसैले दीर्घकालीन रूपमा नेपालमा जन्मसङ्ग्रहको एजेन्डा जो अहिले राजतन्त्रको विस्थापनपछि नेपालमा जन्मसङ्ग्रहको एजेन्डा जो यहाँ स्थापित गर्न खोजिएको छ, त्यो जन्मसङ्ग्रहको एजेन्डा भनेको दीर्घकालीन रूपमा नेपालमा अमेरिकी सैन्य बेस क्याम्प गराउने। मैले अघि नै भने तपाईँलाई, पहिला राजतन्त्र, हिन्दू राष्ट्र र सङ्घीयताको विषयमा गर्ने, त्यसपछि मधेसमा जन्मसङ्ग्रह भनेर अर्को हिंसा मचाउने, किनभने त्यसको लागि त सिके राउतलाई उनीहरूले त्यो एजेन्डाभित्र तयार गरेर राखेका छन् र त्यो एजेन्डामा केपी ओलीले हस्ताक्षर गरिसक्नु भएको छ। केपी ओलीले सम्झौता गर्दा त्यो कुरामा हस्ताक्षर गरिसक्नु भएको छ, हेर्नुहोस् होइन। भनेपछि यता नेत्र विक्रम चन्दलाई कोचीलाई मेचीलाई मगरात भनेर जन्मसङ्ग्रहको एजेन्डामा राखेका छन्। यसकारण यो एजेन्डा बोक्ने राजावादीहरू भनेका सबैभन्दा खतरनाक के भन्दा अमेरिकन अनुचरहरू हुन्। त्यसकारण राजाको यो भ्रमणदेखि काङ्ग्रेस र एमाले तर्सनु पर्दैन र यो काङ्ग्रेस एमाले ल्याएर अथवा यहाँका पार्टीहरूले ल्याएर अथवा रविन्द्र र प्रचण्ड भेट गरेर या यिनीहरूले ल्याएर ल्याइने राजतन्त्र पनि होइन र यिनीहरूले फालेर यहाँ गणतन्त्र आएको पनि होइन। त्यसकारण राजाको राजतन्त्रात्मक मुलुकहरूको भ्रमणलाई यसरी नै बुझ्दाखेरि उपयुक्त हुन्छ। धन्यवाद।